दीपश्री क्रिएटिभ मिडियाले जापान च्याप्टर अन्तर्गत विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्ने जमर्को गरेको छ। आजको यो पहिलो प्रस्तुति हो। आजको कार्यक्रममा हामी उदयपुर भेलटारमा 2035 साल मङ्सिर 15 गते जन्मनुभएका समाजसेवी नरेन्द्र बस्नेत दिनेशसँग कुराकानी गर्नेछौँ। 2005 अप्रिल 3 देखि विद्यार्थीको रूपमा जापान प्रवेश गर्नुभएका नरेन्द्र बस्नेत दिनेश यसअघि त्रिभुवन विश्वविद्यालयबाट अङ्ग्रेजीमा एमए गर्नुभएको छ। अहिले जापानका विभिन्न सामाजिक संस्थासँग आबद्ध नरेन्द्र बस्नेत दिनेश एनआरएनए जापानको केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
नरेन्द्रजी, यो पहिलो कार्यक्रम हो।
हजुर,
जापानमा हामीले दीपश्री क्रिएटिभ मिडियाले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ, यहाँले पनि सहयोग गर्नुभएको छ। हामी सबैलाई बधाई छ।
सर्वप्रथम त नमस्कार सबैजनालाई। दीपश्री क्रिएटिभ मिडियासँग जोडिएका सुरुवातीका दिनदेखि आजसम्म आउँदै गर्दाखेरि दीपश्री क्रिएटिभ मिडियाले एनआरएनए अभियानमा र सामाजिक क्षेत्रमा जापानमा लगायत नेपालमा जति पनि सरसहयोगहरू गरेको छ त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
साथसाथै आज यसरी यो दीपश्री क्रिएटिभ मिडियाको अनलाइन टेलिभिजनको पहिलो संस्करण यसमा यहाँहरूले चाहिँ अवसर दिनुभएकोमा त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु।
जापान कसरी प्रवेश गर्नुभयो?
म अघि यहाँले थोरै परिचयमा जानकारी गराए जस्तै म 2005मा चाहिँ विद्यार्थीको रूपमा चाहिँ एउटा उच्च अध्ययनको सिलसिलामा चाहिँ प्रवेश गरेको थिएँ। प्रवेश सँगसँगै अब विविध किसिमका इच्छा, आकाङ्क्षा, उद्देश्य, सपनाहरू त छँदै थिए। त्यही हो, त्यसै क्रममा अहिलेसम्म जापानमै छु।
जापानमा यहाँ प्रवेश गर्ने बेलामा विद्यार्थीको रूपमा प्रवेश गर्नुभयो, जापानी भाषाको विद्यार्थीको रूपमा प्रवेश गर्नुभयो।
हजुर
तपाईँ नेपालमै पनि एमए गरिसक्नु भएको थियो अङ्ग्रेजी विषयमा।
हजुर हजुर, मैले अध्ययन पुरा गरेको थिएँ।
किन जापानी भाषाको विद्यार्थीको रूपमा जापान प्रवेश गर्नुभयो?
त्यतिखेर चाहिँ अब देशको परिस्थिति भनेर देशलाई नै दोष दिने त मेरो त्यो चाहना कदापि हुँदै होइन। तैपनि अब उच्च अध्ययनको सिलसिलामा विभिन्न कुराहरू सोच्दै गर्दाखेरि चाहिँ त्यहाँ पनि जापान एउटा उच्च विकसित देश, त्यहाँको प्रविधि, त्यसले गरेका कुराहरू र त्यसले हाम्रो देशको लागि गरेका सहयोग र हामीमाथि, स्पेसली म माथि पनि परेको प्रभावले चाहिँ सुरुमा त म इङ्ग्लिस मिडियममै जाने ट्राई त गरेको थिएँ, तर अलि तत्कालको लागि केही समय लाग्ने भएको हुनाले चाहिँ युनिभर्सिटी छिर्नको लागि स्टुडेन्ट भिसाकै रूपमा मैले चाहिँ जापानलाई रोजेँ।
हजुर। अहिले पनि नेपाली विद्यार्थीहरू जापानमा जाने क्रम झन्झन बढ्दो छ। जापानमा नेपाली विद्यार्थीहरूको अहिलेको अवस्था र भविष्य कस्तो छ?
पछिल्लो समय मेरो आफ्नो व्यक्तिगत अनुभवमा पनि म एउटा विद्यार्थी भएर मैले जम्मा 3 वर्षको मात्रै विद्यार्थी लाइफ बिताएको छु जापानमा।
हजुर, हजुर।
त्यसपछि म कामतिर सक्रिय भएँ र अहिले लगभग नेपाली विद्यार्थी लगायत नेपाली साथीभाइहरूसँग नै सम्बन्धित कामहरू गरेको हुनाले पछिल्लो समय पनि धेरै मेरो नेपाली विद्यार्थीहरूसँग भेटघाट अन्तर्क्रियाहरू भइरहेको हुन्छ। र यसमा चाहिँ मेरो व्यक्तिगत अनुभव चाहिँ कस्तो छ भने पछिल्लो समय हामी क्वालिटीभन्दा चाहिँ क्वान्टिटी चाहिँ बढिरहेको हो कि भन्ने चाहिँ मैले आफूले चाहिँ आभास गरेको छु।
हजुर। हजुर। समग्रमा अहिले नेपाली विद्यार्थीहरू के का लागि नेपालबाट त कलेजको लागि भन्ने कुराहरूको विज्ञापन प्रचार प्रसार यहाँ नेपालमा हुन्छ, अहिले यहाँले देख्नुभयो। वास्तवमा सुरुमा प्रारम्भिक रूपमा के का लागि चाहिँ जापान जान्छन् नेपाली विद्यार्थीहरू, के गर्नका लागि, के पढ्छन् जापान गएर, तपाईँको अनुभव के छ?
मलाई लाग्छ एक्ज्याक्ट अब सबैको आफ्नो व्यक्तिगत इच्छा, पारिवारिक वातावरण र अब देशको कन्डिसनहरू विविध कुराहरूले प्रभाव त पारिरहेको हुन्छ। तर पनि पछिल्लो समयको विद्यार्थी प्रवेश भनेको यसो हेर्दाखेरि चाहिँ अब यहाँ चाहिँ विविध तरिकाले फ्रस्ट्रेट हुने, केही भएन केही गरिएन भनेर, त्यो भनेर यहाँ केही हुँदैन भन्ने होइन, गर्ने साथीभाइहरूले धेरै गरिरहनु भएको छ।
हजुर।
र अब कोही अस्ट्रेलिया ट्राई गर्ने, कोही युके ट्राई गर्ने, कोही युएसए ट्राई गर्ने, कतिपय चाहिँ अनि अन्तिम विकल्पमा जापान रोज्ने भनेको चाहिँ त्यो के हो भने जसरी भए पनि विदेश जाउँ भनेपछि त्यसमा चाहिँ पैसा कमाउने, विशेष पैसा कमाउने त डेफिनेटली सबैको हुन्छ, तर त्योभन्दा पनि पढाइ कम, जसरी हुन्छ जापान छिरौँ पैसा कमाउँ भन्ने खालको उद्देश्य चाहिँ अलिक बढी भएको हो कि जस्तो लाग्छ।
हजुर। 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 हजुर।
तर साँच्चीकै त्यो भन्दा भन्दै गर्दाखेरि फेरि साँच्चीकै पढ्छु भनेर जाने विद्यार्थी साथीहरू पनि धेरै हुनुहुन्छ।
हजुर।
र मेरो अनुभवमा चाहिँ साँच्चीकै पढ्छु भनेर जानेहरूको लागि चाहिँ जापानमा भविष्य सदाबहार छ, एकदम सदाकाल चाहिँ राम्रो छ।
हजुर।
तर अब मेहनत नगर्नेहरूको लागि चाहिँ गाह्रो नै छ।
हजुर।
मैले यही प्रसङ्ग कोट्याउन चाहेँ। धेरैजसो विद्यार्थीहरू जापान पुगिसकेपछि एउटा भोकेसनल स्कुलमा जाने र त्यसपछि कामको खोजी गर्ने विद्यार्थीहरूको सङ्ख्या धेरै छ। हामीले पनि त्यो पाएका छौँ। तपाईँले अहिले जापान जाने गइरहेका वा जान चाहने विद्यार्थीहरूका लागि उहाँहरूको भविष्य उज्जवल केमा हुन्छ भन्ने विश्लेषण गर्नुभएको छ?
मेरो आफ्नो व्यक्तिगत अनुभवमा चाहिँ मैले विभिन्न सामाजिक कामहरूमा लाग्दै गर्दा, भोग्दै गर्दाखेरि त्यहाँको सिनेरियोहरूलाई चाहिँ उ गरेर चाहिँ आफ्नो चाहिँ एउटा नेपालीहरूलाई चाहिँ चेतना होस् भन्ने तरिकाले चाहिँ विभिन्न प्रसङ्गमा चाहिँ कहिले विद्यार्थीको प्रसङ्गमा, कहिले त्यहाँ काम गर्ने साथीभाइहरूको प्रसङ्गमा मैले आफ्नो चाहिँ लेखहरूबाट पनि जानकारी गराइ नै रहेको हुन्छु।
हजुर।
तर पछिल्लो समय चाहिँ कस्तो छ भने भोकेसनल भनेको चाहिँ तपाईँको ल्याङ्ग्वेज सकिसकेपछि चाहिँ 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष आफ्नो कन्डिसन अनुसार, त्यो कलेजको कन्डिसन अनुसार ल्याङ्ग्वेज सकिसकेपछि चाहिँ अब भोकेसनल कलेज भनेको 2 वर्षको हुन्छ। नर्मली 2 वर्ष भनेको चाहिँ तपाईँको 1 वर्ष थ्योरी भयो, सेकेन्ड इयर प्र्याक्टिकल ओरिएन्टेड हुन्छ।
हजुर।
त्यो भनेको त्यस्तो बिचमा चाहिँ जब फिक्स गरिसक्नु पर्यो भने पछिल्लो समयको विद्यार्थीहरूको चाहिँ के छ भने अब युनिभर्सिटी जाउँ, 4 इयर्सको युनिभर्सिटी पढौँ, त्यसपछि मास्टर्सको लागि ट्राई गरौँ, नभएदेखि युनिभर्सिटीबाटै पनि जब प्लेसमेन्टको लागि ट्राई गरौँ भन्ने खालकोहरू चाहिँ अत्यन्त न्यून र खालि अब भोकेसनलतिर जाउँ, यसो यताउता गरौँ, हल्लियौँ ओरौँ, पैसा सैसा कमाउँ, भए हुन्छ, नभए ठिकै छ भन्ने टाइपको केही साथीभाइहरू धेरै बढ्नु भएको छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ पछिल्लो समय यो धेरै समस्याहरू बढ्ने, केही स्कुलहरूले पनि विद्यार्थीहरूमाथि अन्याय गर्ने खालका केसेसहरू चाहिँ बढिरहेको छ।
हजुर। तपाईँले प्रसङ्ग निकालिहाल्नुभयो। नेपालमा नर्मल विशेष गरी नेपालबाट जापानको स्कुलका बारेमा कुराकानी गर्दाखेरि विभिन्न खालका प्रलोभनहरू पनि देखाइएर जापान लगिएको छ, महिनामा यति कमाउन सकिन्छ भन्ने। जापानको विद्यार्थीहरूको ले गर्न पाउने कामको प्रक्रिया, कानुनी अवस्था कस्तो छ?
अहिलेसम्म चाहिँ जापानको विद्यार्थीहरूले, विदेशबाट गएको विद्यार्थीहरूले हप्तामा 28 घन्टाको काम गर्न पाउने, अनि उनीहरूको सर्टेन त्यो टाइममा बिदाको टाइमहरू हुन्छ, त्यो बिदाको टाइममा चाहिँ 40 घन्टा भनेको एक दिनमा 8 घन्टा काम गर्न पाउँछ।
हजुर। हजुर।
लिगली पाउने भनेको त्योभन्दा बेसी छैन। तर पनि अब जापान गभर्मेन्टको पोलिसीले चाहिँ अब विभिन्न किसिमको चाहिँ कामदारहरूको साथसाथमा विद्यार्थीको सङ्ख्या पनि बढाउने भन्ने कुरा हुँदै गर्दाखेरि चाहिँ भियतनाम, हाम्रो नेपाल जस्ता खालका देशहरूबाट चाहिँ विद्यार्थीहरू बढ्दै जाँदा चाहिँ समस्यामा पनि पर्ने, कति चाहिँ विविध कारणले चाहिँ मर्ने खालको घटनाहरू भएको हुनाले चाहिँ त्यसको अन्तिम बिन्दु भनेको चाहिँ काम गर्ने पर्मिट चाहिँ 28 आवर्स मात्रै भयो र त्यो 28 आवर्स भनेको चाहिँ त्यसले चाहिँ त्यहाँ बस्न खान मात्रै पुग्छ र फी चाहिँ ल्याउने भनेको फाइनली घरबाटै हो, पढ्न जाने भनेको चाहिँ गभर्मेन्टको पोलिसी अनुसार चाहिँ।
हजुर। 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 हजुर।
तर वास्तविकता अलिक फरक छ।
हजुर।
त्यो फरक भएको हुनाले चाहिँ अहिले गभर्मेन्टको डिस्कसनहरू हामीले विभिन्न जापानको मिडिया सिडियाहरूबाट पनि सुन्दाखेरि चाहिँ त्यो 28 घन्टालाई चाहिँ 40 घन्टा पुर्याउने भन्ने गृह कार्यहरू भइरहेको भन्ने चाहिँ विभिन्न प्रसङ्गमा सुन्न आएको छ, तर त्यसले आधिकारिकता पाइसकेको अवस्था चाहिँ छैन।
हजुर। हजुर। अब त्यो सँगसँगै यहाँले अनुभव पनि गर्नुभएको छ, किनभने मैले यहाँले नै उठाउनु भएको अघिको एउटा प्रसङ्गमा जान्छु। विद्यार्थीहरूलाई कलेजहरूले नै कलेजहरूको बदमासीको कारणले वा स्कुलहरूको बदमासीको कारणहरूले योभन्दा पहिला केही विद्यार्थीहरूको भिजा रिन्यू प्रोसेस पनि समस्यामा आयो र त्यो सँगसँगै विद्यार्थीहरूको बदमासीका कारणले कलेजहरूले भिजा रिन्यू गर्नका लागि पनि आनाकानी गरेर त्यो सँगसँगै नीति नियमहरू नमान्दा जापानको इमिग्रेसनले पनि भिजा प्रोसेसिङलाई रिन्यू गर्नका लागि समस्या देखाइरहेको छ। समग्रमा त्यो कस्तो खालको यो प्रत्यक्ष यी सबै क्रियाकलापहरूमा नेपाली विद्यार्थीहरूलाई सहयोग गर्न तपाईँ आफै पनि संलग्न हुनुभएको जानकारी हामीले प्राप्त गरेका छौँ। त्यो अनुभव सुनाइदिनुहोस् कि जसले गर्दा विद्यार्थीहरू जापान पुगिसकेपछि त्यसरी ठगिन नपरोस्।
अब सबैभन्दा प्रमुख कुरो त के छ भने जस्तो म आफू स्टुडेन्टको रूपमा 2005मा गएको, त्यो टाइममा चाहिँ हामीसँग सामान्य फोन चलाउन सक्ने हैसियत भएको मान्छेको सामान्य मोबाइल फोनभन्दा हुँदैन थियो।
हजुर।
इभन जापानमा पनि त्योभन्दा थिएन। अब अहिले चाहिँ दुनियाँ यति अगाडि बढिसकेको छ कि तपाईँको हरेक मान्छेको हातमा चाहिँ आइफोनहरू छ, विभिन्न किसिमको प्रविधिहरू चाहिँ मान्छेले यहीँबाट जानकारी लिन सक्छन् र त्यो भइरहेको अवस्थामा सबैभन्दा मेन भनेको आफू सचेत हुन जरुरी छ।
हजुर।
यसको मतलब तपाईँ कन्सल्टेन्सीमा जानुहुन्छ, त्यो कन्सल्टेन्सीको काम भनेकै उनीहरूले स्टुडेन्ट पठाउने हो। त्यसले गर्दाखेरि उनीहरूले कुनै पनि वेबाट त्यो स्टुडेन्टलाई कन्भिन्स गराएरै पठाउन खोज्छ, त्यसपछि उनीहरूको काम सिद्धियो।
हजुर। हजुर।
तर त्यो बिचमा जापानमा भएका आफन्तहरू कोही भएदेखि एउटा त्यो, नभएदेखि चाहिँ अब अहिले यति धेरै एसएनएसहरूबाट, सोसियल मिडियाहरूबाट पनि धेरै जानकारीहरू लिन सकिन्छ। विभिन्न सङ्घ संस्थाहरू सक्रिय छन् हैन, नेपाली राजदूतावास छँदैछ। अब यीहरूबाट चाहिँ आवश्यक जानकारी लिएर त्यसमा आफूले पूर्व तयारी गरेर गयो भने समस्या केही पनि छैन जस्तो मैले बुझ्छु।
हजुर। हजुर।
तर धेरै चाहिँ अब यो विभिन्न सामाजिक कार्यहरूमा लाग्दै गर्दाखेरि आफ्नो कामको सिलसिला पनि यताउता जापानमा हिँड्दै गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरू चाहिँ भाषा नै नपढिकन गएको अवस्था पनि छ।
हजुर।
भिसा दिइहाल्यो आइहाले भन्ने टाइपको चाहिँ कतिपय विद्यार्थीहरू भेटिन्छ भने अब कतिपय चाहिँ थोरै मेहनत गरेर गएर अनि त्यसपछि मेहनत गर्नेहरू पनि छन्।
हजुर। हजुर।
त्यसले गर्दाखेरि चाहिँ फाइनल्ली आफू सचेत हुनु पर्यो।
हजुर।
आफू सचेत भएन भने अघि यहाँले जानकारी गराए जस्तै त्यो ठग्ने स्कुलहरूले पनि ठगिहाल्छ।
हजुर।
स्कुलहरू पनि सबै राम्रा छन् भन्ने छैन हैन।
हजुर।
जापान सरकारको इमिग्रेसनको निगरानीमा परेर बन्द भएका केही स्कुलहरू पनि हाम्रै अगाडि हामीले नै देखेका छौँ हैन।
हजुर। हजुर।
र प्लस विद्यार्थीकै कमजोरीले चाहिँ क्लासमा सुतेको सुतै गर्ने, टाइममा क्लासहरू नजाने, एटेन्डेन्सहरू नआउने, पढाइ एक वर्षसम्म पुग्दाखेरि पनि एउटा फर्स्ट लेभल पनि क्लियर गर्न नसक्ने, त्यो कारणले चाहिँ बाध्य भएर चाहिँ विद्यार्थीहरूलाई पनि कलेजले रेस्ट्रिक्ट गर्नु परेको कन्डिसनहरू पनि हामीले चाहिँ भोगेका छौँ।
हजुर। यहाँको एउटा लेखमा मैले पढेको थिएँ, यो ओसाका नजिकै रहेको एउटा कलेजले चाहिँ विद्यार्थीहरूलाई भिजा रिन्यू गर्न नसक्ने स्थितिसम्म पुर्यायो। यो अनुभव सुनाइदिनुहोस् न।
हजुर, त्यो चाहिँ मैले अहिले पनि डेट सम्झिन्छु। मलाई त्यो जुलाई 2 तारिकको दिन चाहिँ एकजना विद्यार्थी भाइले फोन गर्नुभयो।
हजुर।
फोन गरिसकेपछि चाहिँ त्यस्तै 7-8 बजीतिर बेलुकाको फोन गर्नुभएको थियो। अनि मैले उसँग सरस्वती कुराहरू बुझेँ। बुझिसकेपछि चाहिँ त्यतिखेर उहाँले चाहिँ मलाई 11 जना चाहिँ हामीलाई चाहिँ प्रब्लम पर्यो भन्ने भइसकेपछि अब जापानको केसमा चाहिँ आत्तिएर जोसिएर हुँदैन, धैर्य भएर निकै सोच विचार गरेर अगाडि बढ्नुपर्ने भएको हुनाले तत्कालै मैले आवश्यक जानकारीहरू लिएर अनि त्यहाँको अब म ओसाकामा बस्ने भएको हुनाले गैर आवासीय नेपाली सङ्घ कान्साई क्षेत्रीय समितिको हाम्रो एउटा समूह छ, त्यसमा जानकारी गराइदिएँ।
हजुर।
प्लस एनआरएन जापानको हाम्रो सल्लाहकारहरूको समिति, केन्द्रीय समितिको उसमा पनि मलाई त्यतिखेर प्राप्त जानकारी मैले गराएर अनि म चाहिँ तत्कालै भोलिपल्ट नै ल म यति बजे त तपाईँहरूको स्कुलमा आउँछु भनेर भनिसकेपछि अनि मैले त्यहाँको चाहिँ सामाजिक क्षेत्रमा लागेको साथीहरूलाई पनि जानकारी गराएँ।
हजुर।
हाम्रो एकजना त्यतिखेर महेश कटवाल भन्ने साथी हुनुहुन्छ, उहाँ आउनुभयो।
हजुर।
उहाँको साथमा एक दुईजना अरू आउनुभएको थियो। उहाँहरूलाई लिएर म स्कुल गएँ विद्यार्थीहरूसँग। त्यहाँ जाँदाखेरि एकदमै अनियन्त्रित अवस्था थियो।
हजुर।
यसको मतलब विद्यार्थीहरू नेपालीको त 11-12 जनाको समस्या थियो, भियतनामीहरू झन्डै 100-150 जनाको समस्या रहेछ। लगभग त्यो स्कुल चाहिँ भियतनामीहरूले पुरै घेरिएको अवस्था थियो।
हजुर।
अनि मैले गएर हामी यसरी यसरी आएको हाम्रो भनेर चाहिँ परिचय दिइसकेपछि अब हामी विदेशमा बस्ने नेपालीहरूको लागि गैर आवासीय नेपाली सङ्घ भनेर भने पनि हामीसँग कानुनी अधिकार केही पनि हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ उल्टै हामीलाई पनि भोलि टेक्निकल्ली केस लाउन सक्ने खालको चाहिँ सम्भावनाहरू हुन्छ।
हजुर।
त्यसले गर्दा ती कुराहरू चाहिँ मैले टेक्निकली क्लियर गर्दै राजदूतावाससँग पनि तत्कालै समन्वय गरेर गएँ।
हजुर।
र पहिलो चरणको उसमा चाहिँ त्यहाँको म्यानेजिङ डाइरेक्टरसँग कुरा भयो। अनि भइसकेपछि चाहिँ उहाँहरूको चाहिँ एकदम हल्का रूपले लिनुभएको थियो उहाँहरूले।
हजुर।
अनि विद्यार्थीहरूको यसो मनोविज्ञान बुझ्दाखेरि चाहिँ अलि बढी मानसिक तनावमा विद्यार्थीहरूको कुरै केही पनि नसुन्ने, हप्काउने, गाली गर्ने, बोल्दै नदिने, मेरै अगाडि पनि त्यो गरेको अवस्था थियो।
हजुर।
र मैले चाहिँ त्यो सरसँग चाहिँ अलिकति म्यानर पुऱ्याएर कुरा गर्नुको लागि चाहिँ उहाँलाई मैले रिक्वेस्ट गरेको थिएँ।
हजुर।
त्यो फर्स्ट मिटमा चाहिँ उहाँहरूको कुरा थियो, अब यस्तो यस्तो भयो, हाम्रो गल्ती भयो, इमिग्रेसनले भिसा दिँदैन, त्यस अर्थमा हामी चाहिँ उहाँहरूलाई चाहिँ नेपाल फर्काइदिन्छौँ र नेपाल फर्काउँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ नेपालको चाहिँ अब ट्राभल कस्ट हामी दिन्छौँ, प्लस नेक्स्ट इयर चाहिँ हामीले चाहिँ हाम्रो यहाँको स्कुल कलेजको क्यापेसिटी चाहिँ बढाउँदैछौँ र नेक्स्ट इयर उहाँहरूलाई आउँदाखेरि इलिजिबिलिटी पाउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ हामीले एक वर्षको फी मिना गरिदिन्छौँ भन्ने खालको चाहिँ कुरा उहाँहरूले गर्नुभएको थियो।
हजुर।
तर त्यो लगभग असम्भव भएको हुनाले चाहिँ मैले यो चाहिँ ललिपप खुवाउने टाइपको, केटाकेटीलाई ललिपप खुवाउने टाइपको कुराहरू भएको हुनाले यो पार्ट हामी सुन्नै चाहन्नौँ।
हजुर।
त्यसैले कुनै पनि हालतमा तपाईँहरूले सेफ ल्यान्डिङ यहीँ गराउनुपर्छ, नभएदेखि चाहिँ अब हामी राजदूतावाससँग प्रत्यक्ष समन्वयमा छौँ। अब आवश्यकता पऱ्यो भने नेपाल सरकार शिक्षा मन्त्रालय, त्यसपछि जापानको शिक्षा मन्त्रालय सँग चाहिँ हामी समन्वय गरेर तपाईँहरूको कलेजलाई चाहिँ कस्तो स्टेप लिनुपर्छ त्यहाँसम्म चाहिँ हामी जान सक्छौँ भन्ने खालको कुराहरू गरियो।
हजुर। हजुर।
अनि यसलाई छुट्याउँदै गर्दाखेरि चाहिँ त्यसको 3 दिनपछि चाहिँ तपाईँहरूको प्रोग्रेस म सुन्न चाहन्छु भनेर भनेको थिएँ। त्यति धेरै इफेक्टिभ प्रोग्रेस नभएको हुनाले फेरि म आफै गएँ। त्यसमा हाम्रो केही साथीहरू पनि जानुभयो। त्यो बिचमा धेरै हाम्रो नेपाली राजदूतावास जापानको कृष्णचन्द्र अर्याल सर पनि प्रमुख, उहाँले पनि धेरै सहयोगहरू गर्नुभयो, राजदूतावासले धेरै सहयोग गर्यो, अरू साथीहरूको सहयोग त छँदैछ।
हजुर।
त्यसपछि गएपछि चाहिँ डाइरेक्ट कलेजको चेयरम्यानसँगै भेट भयो मेरो।
हजुर।
भेट भएपछि चाहिँ उहाँले पनि एकदम राम्रोसँग ट्रिट गर्नुभयो। त्यो चाहिँ पछि मैले विद्यार्थीहरूबाट सुन्दा पनि यो खालको उहाँको चाहिँ ट्रिट भनेको चाहिँ अनएक्सपेक्टेड भयो दाइ हाम्रो लागि, यति धेरै राम्रो ट्रिट गर्यो भनेपछि अनि मैले सबैजना विद्यार्थीहरूलाई चाहिँ सँगै राखेर चेयरम्यानको रुममा राखेर पहिले सबै विद्यार्थीहरूको कुरा सुनेर अनि उहाँको कुरा सुनेपछि हाम्रो कुराहरू गऱ्यौँ र त्यसपछि हामीले चाहिँ कुनै पनि हालतमा स्थानान्तरण गर्नै पर्छ, यो विद्यार्थीहरू 12 जनाको भविष्य बर्बाद हुन्छ फर्किनु पर्दाको अवस्थामा, किनभने त्यहाँ चाहिँ विद्यार्थीहरू कसैको पनि केही पनि कमी कमजोरी छँदै थिएन, नितान्त त्यो विद्यालयको कमजोरी थियो।
हजुर। हजुर।
विद्यालयले मलाई त्यतिखेर जानकारी गराएअनुसार 470 समथिङ त्यो विद्यालय त्यो कलेजको सरी कलेजको क्यापेसिटी हुनुपर्नेमा उहाँहरूसँग अलरेडी 550 भन्दा बेसी विद्यार्थीहरू चाहिँ भइसकेको अवस्था र उहाँहरूले इमिग्रेसनलाई अनुरोध गरिरहेको चाहिँ हामीले अर्को बिल्डिङ बनाउँदैछौँ, त्यसैले हामी त्यहाँ रिप्लेस गर्छौँ, त्यसैले यिनीहरूलाई चाहिँ एक्सेप्ट गरिदिनुहोस् भन्ने थियो।
हजुर।
तर सायदै अब इमिग्रेसनको नजरमा पनि उहाँहरूको निरन्तर त्यो किसिमको एटिट्युड भएकोले होला उहाँहरूले त्यो गर्नु भएन। तर फाइनली हामीले कन्क्लुजनमा जाँदाखेरि चाहिँ त्यो 12 जना विद्यार्थीहरूलाई चाहिँ मध्येमा एकजना आफू स्वेच्छाले फर्किनु भयो, नेपाल फर्किनु भयो, एकजना चाहिँ त्यहीँ डिप्लोमा सक्नुभएको हुनाले चाहिँ नेपालमा डिप्लोमा सकेकोहरूलाई चाहिँ आफ्नो पढाइको फिल्ड मिल्दाखेरि चाहिँ जब रिप्लेस हुने भएको हुनाले चाहिँ एकजनाको जब रिप्लेसको प्रोसेसमा अगाडि बढ्नुभयो र अरूलाई चाहिँ अरू कलेजमा चाहिँ रिप्लेस गर्न चाहिँ सबैजनाको सहयोगले सफल भयो।
हजुर। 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 समग्रमा हामी विद्यार्थीहरूको बारेमा धेरै कुराकानी गऱ्यौँ। यो विषयवस्तु गम्भीर र बृहत पनि भएको कारणले अरू कुनै श्रृङ्खलामा यो विषयवस्तुलाई हामी समावेश गर्नेछौँ।
हजुर
आदरणीय दर्शकवृन्द, तपाईँ अहिले दीपश्री अनलाइन टेलिभिजनमा जापान च्याप्टरको विशेष प्रस्तुति हेरिरहनु भएको छ। म प्रसङ्गलाई बदल्छु। यतिखेर नरेन्द्र बस्नेत दिनेशजीसँग हामी कुराकानी गरिरहेका छौँ। अहिलेको अवस्थामा एनआरएनए जापानको केन्द्रीय सल्लाहकार हुनुहुन्छ र लामो समयदेखि एनआरएनएसँग आबद्ध पनि हुनुहुन्छ। अब हामी विषयवस्तुलाई एनआरएनए जापान र यसले नेपालमा गरेका विविध क्रियाकलापको प्रसङ्ग उठाउँछौँ। नरेन्द्रजी, मैले प्रसङ्ग बदलेँ यतिखेर।
हजुर हजुर हस्
तपाईँ एनआरएनए खानसाईसँग सबैभन्दा पहिले नजिक हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर।
यो प्रसङ्ग अलिकति जानकारी गराइदिनुहोस् न।
म अघि पनि हामीले भन्यौँ, म 2005 अप्रिलमा जापान गएँ, ओसाका गएँ, त्यसपछि म निरन्तर ओसाकामा नै छु।
हजुर।
र 2006 लाग्दै गर्दाखेरि चाहिँ
हजुर।
अलरेडी एनआरएन जापान गैर आवासीय नेपाली सङ्घ जापानको त गठन भइ नै सकेको थियो र त्यसपछि क्षेत्रीय समिति पनि विस्तार गर्नुपर्छ भन्ने कुराहरू भइसकेपछि चाहिँ म विद्यार्थी अवस्थामै रहँदै गर्दाखेरिको परिस्थितिमा चाहिँ ओसाकाको एउटा कार्यक्रममा मेरो कपिल देव थापा, जो चाहिँ एनआरएनएको आइसिसी मेम्बर पनि हुनुहुन्छ, कृषि विभागको प्रमुख पनि हुनुहुन्छ रिसेन्टली, उहाँसँग भेट भयो।
हजुर। हजुर।
त्यही सिलसिलामा उहाँले चाहिँ यस्तो यस्तो गठन गर्नु पर्यो भन्ने कुरा भइसकेपछि मेरो दिमागमा चाहिँ धेरै कुराहरू मैले केही पनि सोचिनँ, खालि यो भनेको सम्पूर्ण नेपालीहरूको संस्था हुनेछ, यसमा कुनै पार्टी पनि हुँदैन, यसमा कुनै जातित्व पनि हुँदैन, यसमा कुनै समाज पनि हुँदैन भनिसकेपछि यसले चाहिँ सम्पूर्ण नेपालीलाई रिप्रेजेन्ट गर्छ भन्ने भइसकेपछि चाहिँ हामी त्यतिखेर सम्पर्कमा भएको भनेको त्यही 15-20 जना स्टुडेन्ट साथीभाइहरू थियौँ 2006मा ओसाकामा।
हजुर। हजुर।
अब अरू मसँग पनि कम्युनिकेसन नहुनु भएको सिनियरहरू जुनियरहरू त हुनुहुन्थ्यो होला, तर मलाई थाहा थिएन।
हजुर।
अनि त्यसपछि मैले उहाँको चाहिँ एनआरएनएको त्यतिखेरको उहाँसँगको भिजन सुनिसकेपछि चाहिँ अब के गरेर अगाडि बढ्ने त भनिसकेपछि मेम्बरसिप एक्सटेन्सन गर्नु पऱ्यो पहिले भनेर भनिसकेपछि त्यो टाइममा उहाँहरूले 2000 2 इयर्सको मेम्बरसिपको 2000 लिनुहुन्थ्यो।
हजुर।
र कान्साईमा सबैभन्दा पहिले मैले गर्व गरेरै जसको अगाडि पनि भन्न सक्छु, त्यो उहाँले कपिलदेव थापाले पनि धेरैको अगाडि प्रसङ्ग भन्नुभएको छ, मैले चाहिँ मेम्बरसिप एक्सटेन्सनको क्रमलाई अगाडि बढाएँ। त्यो टाइममा मैले 30-40 जना अलरेडी मेम्बर दिइसकेको थिएँ उहाँहरूलाई।
हजुर।
अनि त्यो भइसकेपछि चाहिँ त्यतिखेर हाम्रो एनआरएनए आइसिसीको पूर्व अध्यक्ष देवमान हिराचन्द दाई चाहिँ उहाँ चाहिँ आइसिसीको कोषाध्यक्ष हुनुहुन्थ्यो र उहाँसँग पनि अलिक पछि भेट भएको हो मेरो।
हजुर। हजुर। हजुर।
अनि त्यसरी चाहिँ एनआरएनएमा चाहिँ मेरो लगाव सुरु भयो।
हजुर।
र हुँदै गर्दाखेरि चाहिँ हामीले 2006 को नोभेम्बर, मसँग एक्ज्याक्टली होइन, नोभेम्बरमा चाहिँ हामीले एनआरएन कान्साई गैर आवासीय नेपाली सङ्घ कान्साई क्षेत्रीय समिति भनेर चाहिँ ओसाकामा गठन गऱ्यौँ।
हजुर।
त्यसले चाहिँ सम्पूर्ण कान्साईलाई नेतृत्व गर्ने गरी भनेर स्वाभाविक रूपमा 2006 भएको हुनाले नेपालीको सङ्ख्या अत्यन्तै न्यून थियो।
हजुर।
र म आफू चाहिँ कार्य समितिमा त्यतिखेर बसिनँ, किनभने म विद्यार्थी नै थिएँ।
हजुर।
मेरो भविष्य कता जान्छ के जान्छ त्यतिखेर स्योर नभएको हुनाले। तर त्यो संस्थालाई गठन गर्नलाई चाहिँ सम्पूर्ण इफोर्ट मैले लगाएको थिएँ। र त्यतिखेरको तत्कालीन संयोजक चाहिँ हाम्रो प्रकाश चन्द्र दवाडीजी हुनुहुन्थ्यो, जो अहिले गोर्खाबाट चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ होइन।
हजुर। हजुर। हजुर, हजुर। प्रतिनिधित्व गर्नुहुन्छ।
र उहाँहरूको विविध अनुरोधहरू हुँदै गर्दाखेरि पनि म निरन्तर 2008-9 सम्म पनि कार्य समितिमा कहिले पनि बसिनँ।
हजुर।
तर कार्य समितिमा नबस्दै गर्दाको अवस्थामा पनि उहाँहरूले मिटिङमा बोलाउने, के गर्ने होला, कसरी जाने होला भनेर सल्लाहहरू लिने भएपछि चाहिँ म कहिले पनि अछुतो रहनै सकिनँ क्या।
हजुर। हजुर। हजुर।
अनि अछुतो रहन नसकिसकेपछि चाहिँ 2009मा चाहिँ 9-10तिर चाहिँ होइन अब चाहिँ एक्टिभली लाग्नै पर्छ भन्ने खालको म आफू पनि माइन्ड मेकअप गरेर चाहिँ अनि त्यतिखेर तत्कालीन रूपमा म चाहिँ एनआरएन कान्साईको कार्य समितिको चाहिँ संयोजक बन्छु, अब यसलाई चाहिँ अलिकति लिड गरेरै जानुपर्छ भन्ने तरिकाले चाहिँ अनि म बिस्तारै 11तिर त्यसरी लागेँ।
हजुर। हजुर। हजुर।
तर लाग्दाखेरि चाहिँ अनि अब त्योभन्दा अगाडि मेरै आँखा अगाडि धेरै खटेर अगाडि बढ्नुभएका, प्रत्यक्ष कार्य समितिमा बस्नुभएका केही दाईहरू हुनुहुन्थ्यो, उहाँहरूको अनुरोधलाई चाहिँ छोडेर मैले चाहिँ उपसंयोजकबाट चाहिँ आफ्नो जिम्मेवारी सुरु गरेँ।
हजुर। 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 सुरु गर्नुभयो। एनआरएन खानसाईले, अब म खानसाईमा तपाईँले नेतृत्व र प्रतिनिधित्व पनि गर्नुभएको कारणले गर्दाखेरि एनआरएन खानसाईले नेपालको शैक्षिक क्षेत्रमा विगत लामो समयदेखि सहयोग र सपोर्ट गर्दै आइरहेको छ, त्यो बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। त्यो चाहिँ म 2013-15, 2015मा हाम्रो यहाँ नेपालमा चाहिँ जुन एउटा महाप्रलय भूकम्प गएको थियो होइन, त्यतिखेर देशको स्थिति त विश्वभरि रहने नेपालीहरूलाई छँदैछ।
हजुर। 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 हो हो। हजुर।
हामीले पनि सबैले आफ्नो तर्फबाट सकेको सहयोगहरू सङ्कलन गरेको थियौँ। दिपश्री क्रिएटिभ मिडियाको निरन्तर सहयोग त्यसमा छँदै नै थियो।
हजुर।
र त्यो समयमा चाहिँ हामीले चाहिँ सिन्धुपाल्चोकको चाहिँ चौताराबाट अलिकति तलतिर पर्छ पिपल डाँडा भन्ने ठाउँमा एउटा निमावि निम्न माध्यमिक विद्यालय निर्माणमा हामीले सहयोग गऱ्यौँ।
हजुर। हजुर। हजुर।
त्यसै गरी उदयपुरको अहिले चाहिँ चौडण्डीगढी नगरपालिका अन्तर्गत पर्दछ, त्यहाँको चाहिँ कालिका माध्यमिक विद्यालय भएको छ त्यो अहिले, त्यसमा पनि हामीले 3 कोठे नयाँ भवन निर्माण गर्नको लागि सहयोग गऱ्यौँ। त्यो भूकम्पको ताका नै भयो।
हजुर।
अनि त्यसपछि नै दिपश्री क्रिएटिभ मिडियाकै सहयोग परामर्शमा चाहिँ हामीले चाहिँ बालाजुको नजिकै एउटा वृद्धाश्रममा चाहिँ, हजुर जितपुर फेदीमा चाहिँ त्यहाँ पनि केही शैक्षिक सहयोगहरू गऱ्यौँ।
हजुर। हो हो। जितपुर फेदी। हजुर।
र त्यसरी चाहिँ हाम्रो शैक्षिक क्षेत्र लगायत अन्य सामाजिक क्षेत्रमा चाहिँ नेपालमा सहयोग गर्दै जानुपर्छ भन्ने क्रम चाहिँ अगाडि बढ्यो।
हजुर।
र त्यही गर्ने क्रममा चाहिँ त्यसपछि फेरि हामीले चाहिँ बागलुङको अञ्चल अस्पताल भन्थ्यो हामीले त्यतिखेर, अब अहिले त प्रदेशहरू भएको हुनाले चाहिँ त्यहाँको उसमा चाहिँ एउटा 12 लाख नेपाली 12 लाख बराबरको चाहिँ अटोमेटेड मेसिन चाहिँ हामीले त्यहाँ चाहिँ हस्तान्तरण गऱ्यौँ।
हजुर। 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 हो हो। हजुर।
र त्यसमा स्वाभाविक रूपमा एनआरएन कान्साई भन्ने बित्तिकै कान्साईवासी नेपालीहरू, त्यहाँको हामीलाई सहयोग गर्ने जापानिजहरू र विभिन्न कार्यक्रममा सहयोग गर्ने चन्दादाता सहयोगीहरूको सम्पूर्ण सहयोग र कार्य समितिको विभिन्न कार्यकालका कार्य समितिहरूको निस्वार्थ तथा मेहनतले चाहिँ सफल भयो जस्तो लाग्छ।
हो हो। हजुर।
अब दुःखकै कुरा गर्ने हो भने त भूकम्पको टाइममा सिन्धुपाल्चोकमा प्रत्यक्ष रूपमा 3 पल्ट म आफै गएको छु।
हजुर।
हामी ब्लकेटको बेलामा थियौँ त्यतिखेर। त्यो तनाव त वर्णन गरियो भने त्यो शब्दमा भन्न सकिँदैन होइन, तर त्यो तनावभन्दा पनि त्यसलाई हामीले परिणाममा चाहिँ दिन सफल भएको हुनाले अहिले त्यतिखेरको नानीहरू जो चाहिँ विद्यार्थी बालबच्चाहरू चाहिँ विद्यालयको चाहिँ छत नभएर चाहिँ घाममा पानीमा पनि पढ्नु परिरहेको थियो, उनीहरूले आफ्नो भवन पाएका छन्।
हजुर। हजुर।
त्यो नै सबैभन्दा ठुलो सुखद क्षण छ हाम्रो लागि।
तपाईँ लामो समयदेखि सामाजिक क्षेत्रहरूमा एनआरएन खानसाई बाहेक अन्य क्षेत्रहरूमा पनि जोडिनु भएको छ।
हजुर,
विदेशमा बसेर सामाजिक क्षेत्रमा जोडिँदा कतिको अप्ठ्यारो या कतिको सजिलो के हुन्छ?
सजिलो त पक्कै पनि छैन, किनभने हामी विभिन्न क्षेत्रमा विभिन्न उद्देश्यले केही दुःख गरौँ, केही आर्जन गरौँ भनेरै गएको हो अल्टिमेटली त।
हजुर।
र आफ्नो कामहरू गर्दै आइपरेका सामाजिक चुनौतीहरूलाई चाहिँ छिचोल्दै र त्यो चुनौती छिचोल्ने क्रममा चाहिँ पर्न सक्ने सम्भावित कानुनी दुर्घटनाहरूलाई पनि मध्यनजर गर्दै अगाडि बढ्न स्वाभाविक रूपमा अप्ठ्यारो छँदैछ। त्यसमा पनि अब हामी नेपालीहरूको केसमा स्पेसली भोग्दै आएका कुराहरूमा चाहिँ यो अलिकति सामाजिक क्षेत्र चाहिँ चुनौतीपूर्ण सँगसँगै अलिकति अब्जसिलो हो कि जस्तो लाग्छ मलाई।
हजुर।
किनभने धेरै हामीमा चाहिँ गैर जिम्मेवारीपना चाहिँ बेसी छ। एउटा चाहिँ सरकारी कार्यालयको मान्छेलाई गएर चाहिँ ल यो काम गरिदिनु, त्यो काम गरिदिनु भन्ने किसिमको चाहिँ धेरै चाहिँ नर्मल मान्छेहरूको चाहिँ त्यो किसिमको एक्सपेक्टेसन हुन्छ।
हजुर।
तर हामी पनि उहाँहरू जो नर्मल मान्छे हुनुहुन्छ उहाँहरू जस्तै नै हो हामीहरू पनि।
हजुर।
हामीले पनि आफ्नो दुःख सुख गरेर बचेको कुचेको समयमा चाहिँ त्यो चुनौतीहरूलाई छिचोल्दै अगाडि बढ्ने हो। र त्यसको लागि चाहिँ हामीलाई कहीँबाट तलब आउने, भत्ता आउने, पैसा आउने भन्ने त्यो कहीँ छँदै नै छैन, होइन?
हजुर।
त्यसले गर्दाखेरि अब त्यो चुनौतीहरू चाहिँ छन्, तर अब कतिपयको मान्छेको आफ्नो प्यासन पनि हुन्छ।
हजुर।
मलाई चाहिँ एकचोटि समस्या आइसकिसकेपछि चाहिँ ए ठिकै छ यसले भन्यो, कसैले गर्ला नि, अहिले यत्र संस्था छन्, यो छ त्यो छ भनेर भन्दा पनि एकचोटि सुनौँ र त्यसलाई कहाँ कसरी कुन तरिकाले एड्रेस गर्न सकिन्छ त्यो चाहिँ ट्राई गरौँ भनेर चाहिँ म आफू चाहिँ अनेस्टली एग्रेसिभली लाग्ने प्रयास चाहिँ गर्छु र त्यो मेरो प्रयास निरन्तर रहने नै छ।
हजुर। यहाँ लामो समयदेखि सामाजिक क्षेत्रमा लाग्नुभयो, खानसाईवासी नेपाली बीच र विशेष गरी जापानमा रहने विद्यार्थी लगायतका क्षेत्रमा तपाईँ एकदम परिचित पनि हुनुहुन्छ। साथसाथै तपाईँलाई एउटा आरोप आउँछ, नरेन्द्र बस्नेत दिनेश चाहिँ जहिले पनि कडा रूपमा प्रस्तुत हुन्छ भन्नुहुन्छ।
हजुर हजुर हजुर।
तपाईँलाई कस्तो लाग्छ? आफू कडै रूपमा प्रस्तुत भएको जस्तो लाग्छ या यो बारेमा पनि क्लियर गरिदिनुहोस् न।
यस्तो हो, अब त्यो चाहिँ म चाहिँ स्वाभाविक रूपमा जे देख्छु त्यही बोल्छु, त्यही लेख्छु बेला बेलामा।
हजुर।
त्यो लेख्दै गर्दाखेरि चाहिँ मैले गरिरहेको व्यापार छ भने त्यो व्यापारलाई असर गर्ने हो कि होइन, त्यो लेखभित्र चाहिँ केही पात्रहरू चाहिँ मेरो अत्यन्त नजिकका साथीभाइ आफन्त पर्छन् कि भन्ने किसिमको त्यो मैले कहिले पनि सोच्दै सोच्दिनँ।
हजुर।
वास्तविकता जे हो त्यसलाई म उजागर गर्छु र त्यो उजागर गर्ने क्रममा जस्तो किसिमको नै चुनौती आए पनि म चाहिँ त्यसको लागि चाहिँ कन्फिडेन्टली त्यो सामना गर्नलाई चाहिँ म आफू तयार भएको हुनाले चाहिँ मलाई चाहिँ जे सत्य हो त्यो देखाउने मेरो बानी छ।
हजुर। हजुर।
अब त्यो हुँदाखेरि चाहिँ अब हामी चाहिँ डेफिनेटली अब अहिले कोही के पार्टीमा आबद्ध भएको हुन्छ, कोही के संस्थामा हुन्छ, कोही के समाजमा हुन्छ, त्यसले कुन पार्टीलाई असर गर्ला, कुन समाजलाई असर गर्ला भन्ने चाहिँ मेरो ध्येय कहिले पनि हुँदैन।
हजुर।
तर त्यही हो, हाम्रो समाजमा सत्य पच्दैन होइन, र सत्य नपच्नेहरूलाई चाहिँ उहाँहरूले पनि के सोच्नुहुन्छ भने विभिन्न प्रसङ्गमा मैले डिरेक्टली इन्डिरेक्टली पनि भनौँ, डिरेक्टली त सुन्ने त्यति हुँदैन, इन्डिरेक्टली पनि सुनेको छु होइन, अब उसले लेखेको कुरा त ठिक हो र बोलेको कुरा पनि ठिक हो तर भन्ने टाइप हुन्छ, तर उसले ठिक लेख्यो तर मलाई पर्यो भन्ने किसिमको एटिट्युडको मान्छेहरू हाम्रो सोसाइटीमा अब त्यो जापानमा मात्र नभएर स्वाभाविक रूपमा नेपालमा पनि हुनुहुन्छ होइन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मलाई त्यसले खासै केही प्रभाव पार्दैन।
मैले आफूले गरेको कुरा चाहिँ यथार्थ भएको कारणले गलत प्रविधिका मान्छेलाई नपचेको भन्ने मात्र तपाईँको।
एकदम मेरो राय त्यही हो। र त्यो भन्दै गर्दाखेरि चाहिँ ह्युमन नेचर हाम्रो कस्तो हुन्छ भने जसले पनि मैले गरेकै ठिक हो भन्ने पनि कतिको हुन्छ, तर म आफू चाहिँ अहिलेसम्म चाहिँ केमा कन्फिडेन्ट छु भने मैले लेखेका आर्टिकलहरूमा कतिले चाहिँ अब मिडियाको साथीहरूलाई धम्क्याउने होइन, त्यो जुन इस्युमा हुन्छ त्यो खालकोहरूलाई पनि त्यो गर्ने किसिमको पनि मैले पाएको छु।
हजुर। हजुर।
तर मैले जे लेख्छु त्यो कुरालाई भोलि कानुनी रूपमा अगाडि बढ्नु पर्यो भने पनि म त्यसलाई क्लियरिफाई गरेर अगाडि बढ्ने हैसियत राख्छु।
हजुर।
त्यो भएको हुनाले चाहिँ म त्यसरी प्रस्तुत हुन्छु।
आफ्नो अमूल्य समय प्रदान गरी आजको यो कार्यक्रममा आइदिनु भएकोमा नरेन्द्र बस्नेत दिनेशलाई धेरै धेरै धन्यवाद। आजको कार्यक्रम हामीले केन्द्रीय स्टुडियो कालीमाटी काठमाडौँबाट रेकर्ड गऱ्यौँ। आगामी कार्यक्रमहरू जापान च्याप्टर अन्तर्गत रहेर जापानबाट रेकर्ड गर्नेछ। अन्त्यमा यहाँको भनाइ संक्षिप्तमा केही छ भने राख्न सक्नुहुन्छ।
सर्वप्रथम त फेरि पनि धन्यवाद दिपश्री क्रिएटिभ मिडियाको यो अनलाइन टेलिभिजनको पहिलो संस्करणमा बोल्ने यहाँहरूले अवसर दिनुभयो। जापानमा बस्ने नेपालीहरूको बारेमा र मेरो आफ्नो बारेमा पनि के कुराहरू राख्ने जुन अवसर दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र सम्पूर्ण विदेशमा बस्ने स्वदेशमा बस्ने नेपालीहरू, स्पेसली म जापानमा चाहिँ 2005 देखि कर्म गरेर बसिरहेको हुनाले बस्ने सम्पूर्ण क्षेत्रको नेपालीहरूलाई चाहिँ पछिल्लो समय हामी विभिन्न जात जाति समाज भनेर चाहिँ वर्गीकृत हुँदै गएको अवस्था छ। एनआरएनकै पनि चुनावी मुभमेन्ट लगायतका कुराहरू आउँदाखेरि चाहिँ पार्टीको लबिङ लगायतका विभिन्न खालका कुराहरू भएर चाहिँ विभाजित भएको परिस्थिति छ। त्यो नहौँ, जहाँ बसे पनि जसरी रहे पनि हामी सम्पूर्ण नेपाली हौँ। नेपाली मनले, स्वच्छ मनले अगाडि बढौँ। धन्यवाद।
हवस् त, आजको यो कार्यक्रम यही समाप्त हुन्छ। आगामी कार्यक्रममा फेरि भेट्ने बाचासहित म पुरुषोत्तम लामिछाने बिदा माग्छु। नमस्कार।